प्रतियोगितामा चारवटा हार बेहोर्नु भएको छ होइन?
हजुर।
अब यो रुकुम पश्चिम विरुद्ध चाहिँ एक सेट जित्नु भएको थियो। ओभरअल आजको खेलको बारेमा बताइदिनु न।
अब यस्तो छ, हामी शुद्ध नेपाली खेलाडी, त्यसमाथि युवा प्रतिभा हुन्, जुन धेरै युवा भाइहरू त सायद अब पहिलोचोटि पनि हुनसक्छ यो एनबिए प्रतियोगितामा। त्यो हुँदाखेरि ओभरअल ठिकै हो, तर अलिकति सोचे अनुरूप नभएको हो कि भन्ने मात्र हो।
लगातार दुई सेट गुमाएको थियो होइन, तेस्रो सेटमा चाहिँ जित्नु भएको थियो। त्यसपछि खेललाई पाँचौँ सेटमा पुर्याउन सकिन्छ भन्ने के विश्वास थियो कि नै?
अब खेलमा भइसकेपछि हामीलाई होप सबैलाई, एज अ प्लेयरलाई, कोचलाई र समर्थक सबैलाई पनि के हुन्छ भने खेल पाँचौँ सेटमा जाओस् अथवा हामीले जितौँ भन्ने हुन्छ, हामी पुग्छौँ भन्ने आशा थियो, तर त्यो हुन सकेन, नतिजा फरक भइदियो, त्यही हो।
ओभरअल अरूले विदेशी खेलाडी राख्दा तपाईँले आफ्नै स्वदेशी खेलाडी, लोकल खेलाडी राख्दा पनि उनीहरूको प्रदर्शनबाट चाहिँ कतिको खुसी हुनुहुन्छ?
स्वदेशी करिब करिब हेर्दाखेरि अब विभाग बाहेक लगभग कोशी र हामी शुद्ध स्वदेशी खेलाडी छौँ। कोशी पनि मेरो आफ्नै टिम हो, किनभने म कोशी प्रदेश भलिबल सङ्घमा म आफै पनि छु। त्यो हुँदाखेरि कोशी आफ्नो टिम पनि हो र बुढानिलकण्ठ पनि हामी जुन बेलामा स्टार्टिङ एनबिए कप चल्दै थियो त्यो बेलादेखि हामी खेलाडीको रूपमा अनि अहिले कोचको रूपमा आउँदै गर्दाखेरि पनि यसो हेर्दाखेरि विदेशी खेलाडी सबैमा हुँदै गर्दाखेरि अब राम्रो प्लेयरहरू बाहिरबाट ल्याउँदै गर्दाखेरि नेपालमा पनि उत्पादनहरू भएर जानु पर्यो, स्तर माथि उठेर जानु पर्यो भन्ने हो। तर धेरै खेलाडीहरू विदेश पलायन हुनुको कारण चाहिँ के हो, त्यो पनि एउटा समस्याको विषय छ। त्यसले गर्दाखेरि मैले बुझ्दाखेरि चाहिँ विदेशी खेलाडी मात्र अपरिहार्य होइन, तर त्यस सँगसँगै नेपाली खेलाडीले कतिको अवसर पाएर कतिको आफ्नो क्षमता देखाउन सक्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो।
आगामी खेलको लागि कसरी हेर्नुभयो?
अब आउने खेलहरू चाहिँ हामी सबै अब लिगमा छनौट भएका टिमहरू राम्रै टिम हो, त्यसले गर्दाखेरि सबै टिम राम्रा छन्। हामीले कुनै टिमलाई कमजोर आकलन गरेनौँ र हामी पनि राम्रै टिम हो भन्ने अपेक्षा गरेर आएको थियौँ। अब नतिजा अहिलेसम्मको रेसियो हेर्दाखेरि हामीले सायद अब पोइन्ट अहिलेसम्म ल्याउन सकेका छैनौँ। अब हामी जे होस् अङ्क प्राप्त गर्ने लक्ष्यका साथ मैदानमा उत्रिने सोचमा छ।
धेरै धेरै धन्यवाद।
Thank you.